तर म एउटा त जनताको चाहिँ माझमा गएर म चाहिँ जनताको सेवा र चाहिँ धनजनको सुरक्षा गरेर आएको व्यक्ति हुँ। म कुनै चाहिँ यहाँ चाहिँ के अरे म घुस खाएर म चाहिँ कसैलाई चाहिँ कुनै जनतालाई मैले पिरमर्का पारेर र अपराधीलाई चाहिँ पक्राउ हुनुपर्छ, निरपराधी छुट हुनुपर्छ र सत्य सेवा सुरक्षा गरेको व्यक्ति हुँ म। र मैले चाहिँ तेरो र मेरो मैले भन्नेवाला छैन। गरेको खण्डमा फेरि पुनः मलाई चाहिँ जनताले कारवाही गर्नेछ। म चाहिँ जनताबाट म कारवाही हुन म तयार छु। आउँछको माला लगाइदिनु र राम्रो काम गरेको बापतमा फुलको माला लगाइदिनु हुनेछ। मेरा चाहिँ मतदाता चाहिँ मेरा बुवा आमा चाहिँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भएको कारणले मलाई चाहिँ माओवादी साथीहरूले पनि चाहिँ मलाई चाहिँ हाई गोरख चाहिँ भन्ने चाहिँ उसमा छु र चाहिँ नेपाली काङ्ग्रेसमा हाई गोरख छु र चाहिँ एमालेको पनि हाई गोरख छु।
भनेपछि लोकप्रिय हुनुहुन्छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सिधा पत्र अनलाइन टेलिभिजनको आफ्नै कार्यक्रम सिधा संवाद। म कार्यक्रम सञ्चालक टोपेन्द्र खनालको तर्फबाट हार्दिक स्वागतको साथ नमस्ते। दर्शक महानुभावहरू, मुलुक यति बेला हाम्रो देश नेपालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नेपाल सरकारले यही 2079 साल मङ्सिर 4 गते घोषणा गरिसकेको छ। विभिन्न राजनीतिक दलहरूबाट स्वतन्त्र उम्मेद्वारहरूले चाहिँ आफ्ना मनोनयन दर्ता सम्बन्धित निकायमा दर्ता गराइसकेर अहिले चाहिँ नागरिकको घरमा हात जोड्दै घरमा पुगिरहेको अवस्था छ। अब यति बेला हामीहरूले यी उम्मेद्वारहरूले आफ्ना एजेन्डाहरू के कस्ता एजेन्डाहरू जनता माझमा प्रस्तुत गर्नुभएको छ, यो अभिलेख राख्न र जस्ताको तस्तै रिपोर्ट यहाँहरूको बीचमा देखाउनको लागि हामीले ती उम्मेद्वारहरूलाई सिधा संवादमा जोड्ने प्रयास गरेका छौँ। आजको कार्यक्रममा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी, जो राष्ट्रवादी पार्टी भनेर आफूलाई घोषणा गरिराखेको छ, आम सञ्चार माध्यमबाट चाहिँ जोडताडका साथ आफूलाई राष्ट्रवादी अरूलाई राष्ट्रघाती भनेर चाहिँ घोषणा गर्दै अघि बढिराखेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी दाङ जिल्ला देउखुरी क्षेत्र नम्बर 1 को प्रदेश सभा ख का उम्मेद्वार गोरक बहादुर केसी आजको अतिथि हुनुहुन्छ। केसीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि यति बेला तपाईँ प्रदेश सभाको दाङ जिल्ला देउखुरी क्षेत्र नम्बर 1 को 1 ख को राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वार बनेर जनताको घरमा मत माग्न जाँदै हुनुहुन्छ। तपाईँ किन चाहिँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वार बन्नुभयो, यो कुरा हामीलाई बताउनुहोस्।
धन्यवाद पत्रकार महोदय। र यो देश राष्ट्र राष्ट्रियता रहेन भने नेपालीको के अर्थ रह्यो? हामीले ल्यायौँ प्रजातन्त्र चाहिँ बहुदलीय व्यवस्था चाहिँ हामी चाहिँ नेपाली 3 करोड नेपाली ल्याएका हौँ र त्यो ल्याए जस्तो कुरो अहिले 32 वर्षको चाहिँ अवस्थामा पनि यो गुम्रामा हालेर तेरो र मेरो र चाहिँ कुकुरले हड्डी लुछेको जस्तो ऊ भएछ। कहिले चाहिँ भाइको पालो कहिले दाइको पालो भनेर अब यस्तो देशलाई यो हाम्रो चाहिँ ऋषिमुनि तपमुनि भएको देशलाई आज यही हाम्रा चाहिँ बुलन्द हाम्रा चाहिँ अग्रज चाहिँ बलियो चाहिँ दरिलो पार्टीले अहिले आज देशको माया नभएर उहाँहरू चाहिँ लोभ र प्रलोभनमा विदेशीको चक्करमा अहिले चाहिँ देश कुन ठाउँमा पुगेको छ र अहिलेको चाहिँ उसमा 3 करोड चाहिँ जनताले अहिले हाम्रो 75 चाहिँ जिल्लामा सोचेर र को छ त चाहिँ राष्ट्र चाहिँ राष्ट्रप्रेमी को छ, राष्ट्रघाती को छ भनेर यो पहिचान चाहिँ गर्नेछ भन्दाखेरि म एउटा चाहिँ नेपाली आमा, नेपालीको छोरो र म हिजो एउटा निम्न चाहिँ ऊबाट शिक्षा हासिल गरेर म केही दिन चाहिँ रोल्पामा मेरो घरको आर्थिक अवस्थाको चाहिँ बावजुदले गर्दा म रोल्पामा पनि केही दिन 2-2.5 वर्ष म शिक्षक पनि भएँ। सिउरी चाहिँ सिरम चाहिँ भन्ने ठाउँमा केही पैसा मैले चाहिँ जम्मा गरेर म चाहिँ यो बहुमुखी क्याम्पस चाहिँ हाम्रो यो भरतपुर चाहिँ दाङमा पनि थिएन। त्यो अवस्थामा 46 चाहिँ सालमा जनजन अब ऊ पनि भएको थियो, जनसङ्ग्रहको चाहिँ सिलसिलामा थियो। त्यो अवस्थामा म अरू चाहिँ म क्याम्पसमा के अरे नेपालगञ्ज महेन्द्र बहुमुखी क्याम्पसमा अध्ययन गर्ने चाहिँ क्रममा 2 वर्ष चाहिँ मैले पेपर दिइसकेको थिएँ र त्यहाँ चाहिँ नेपाल प्रहरीमा म खुल्ला प्रतिशतमा प्रहरी जवानमा चाहिँ म प्रवेश भएँ। प्रवेश भएर म प्रहरी सेवामा मैले अब 29 वर्ष 9 महिना 29 दिन मैले चाहिँ कार्यरत भएर चाहिँ जनधनको सुरक्षा गरेर पनि आएको छु। र
अनि केसीजी, यहाँलाई एउटा प्रश्न छ। अहिले विशेष गरेर चुनाव अगाडि राष्ट्रको लागि जनताको लागि भनेर चाहिँ जनताको घर दैलोमा जाने, त्यस पश्चात चुनाव जितिसकेपछि आफ्नो स्वार्थ चाहिँ पुरा गर्ने, आफ्ना नातावाद कृपावादको नियमलाई लागू गर्ने हुन्छ। तपाईँको उम्मेदवारी जनताको लागि हो वा व्यक्तिगत चाहिँ स्वार्थको लागि हो?
म जनताको लागि नै हो। मलाई चाहिँ सर्लङ्ग चाहिँ जनताले पनि चिन्नुभएछ र मैले चाहिँ म अस्थायी चौकीलाई स्थायी चौकी पनि मैले 6-7 वटा गराएँ। त्यस्तो चाहिँ यो 62 चाहिँ 64को चाहिँ चुनावमा अब उहाँहरूले पनि चाहिँ आफ्नो चाहिँ सिट मत लिनुभएको हो र उहाँहरूलाई पनि मैले सहकार्य मैले चाहिँ सबै म जनधनको सुरक्षा गर्छु भनेर यहाँ चाहिँ गीता समातेर मैले चाहिँ कसम चाहिँ खाएर मैले आफ्नो चाहिँ नातवाद भने
केसीजी, यो त तपाईँले सेवा गर्ने क्रममा आएका कुरा हो। यो चुनावी मैदानमा उठ्दै गर्दाखेरि एकातर्फ पाँचवटा दलले एउटा चाहिँ गठबन्धन गरेर अगाडि बढिराखेको अवस्था छ। एकतिर पाँचवटा दललाई पनि हामी पछार्छौँ भनेर चाहिँ नेकपा एमाले आफ्नो उम्मेद्वार तैनात गरेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी जसको चाहिँ सङ्गठन विस्तार पनि भएको देखिएको छैन, अनि यस्तो पार्टीबाट तपाईँ उठेर चाहिँ जित्छु भन्नेमा निश्चित हुनुहुन्छ?
मेरो चाहिँ जित मेरो सुरक्षित छ।
जित तपाईँले जितमा दाबी गरिराख्नु भएको छ, के छन् तपाईँका आधारहरू,
आधारमा मलाई चाहिँ नेकपा माओवादीले पनि मलाई चाहिँ प्रमाणपत्र दिएको छ।
के भनेर दिएको छ?
सर तपाईँले चाहिँ जनधनको सबैको चाहिँ सुरक्षा र कसैको चाहिँ प्रलोभन नफसेर तपाईँले निष्पक्ष काम गर्नुभएको कारणले तपाईँलाई चाहिँ धन्यवाद र तपाईँ चाहिँ यो नेपाल प्रहरीबाट पनि चाहिँ तपाईँलाई हामीले चाहिँ सम्मान गरेका छौँ र अन्य दिनमा पनि तपाईँलाई सम्मान गर्नेछौँ भनेर मलाई चाहिँ प्रमाण छ। एमालेको पनि पत्र छ मसँग, काङ्ग्रेसको पनि पत्र छ। तर चाहिँ मेरो चाहिँ अध्यक्ष चाहिँ राजेन्द्र लिङ्देनको एजेन्डा छ। म राजेन्द्र लिङ्देनको एजेन्डा र म चाहिँ त्यो जनताको म चाहिँ घर दैलोमा चाहिँ जस्तै अहिले भोट मागेको छु र यो पहिलाका चाहिँ जुन चाहिँ ठुला दलीय चाहिँ पार्टीले गर्नुभएका त्यो कुरालाई म चिरेर म गाउँ गाउँमा चाहिँ गएर मैले चाहिँ उ गर्नेछु। मेरो प्रदेश चाहिँ होइन, मेरो 12 चाहिँ जिल्लाको चाहिँ उसमा म पुग्नेछु भन्ने आशा गर्दछु।
अनि यतातिर गठबन्धनका उम्मेद्वार स्वर्गीय तत्कालीन खुमबहादुर खड्काका पुत्र अनुराग खड्का हुनुहुन्छ, अर्का चाहिँ पूर्व लमही नगरपालिकाका मेयर कुलबहादुर केसी हस्ती हस्तीको अगाडि तपाईँ चुनाव जित्छु भनेर चाहिँ ठोकुवा गर्दै हुनुहुन्छ। आधारहरू के के छन्? तपाईँले चाहिँ जितिसकेपछि के छ त, के परिवर्तन ल्याउनुहुन्छ जनताको लागि?
मैले जितिसकेपछि मेरो दिउखुरीवासीका र प्रदेश नम्बर ख क को साथी मैले जनताहरूलाई यो जुन हामीले चाहिँ प्रलोभन हिजो चाहिँ राजनीतिक दलले देखाउनु भएको छ त्यो प्रलोभनलाई मैले चाहिँ परिपूर्ति गर्नेछु भन्ने चाहिँ म विश्वासमा छु। र उहाँ हो मेयरजी उठ्नुभएछ, हाम्रो खुमबहादुर चाहिँ मन्त्रीज्यूको छोरा उठ्नुभएछ, त्यो ठिक छ, उहाँ उठ्नुभएछ। तर म एउटा त जनताको चाहिँ माझमा गएर म चाहिँ जनताको सेवा र चाहिँ धनजनको सुरक्षा गरेर आएको व्यक्ति हुँ। म कुनै चाहिँ यहाँ चाहिँ के अरे म घुस खाएर म चाहिँ कसैलाई चाहिँ कुनै जनतालाई मैले पिरमर्का पारेर र अपराधीलाई चाहिँ पक्राउ हुनुपर्छ, निरपराधी छुट हुनुपर्छ र सत्य सेवा सुरक्षा गरेको व्यक्ति हुँ म। र म चाहिँ त्यो यो चाहिँ दलीय पार्टीको चाहिँ व्यक्ति होइन कि म चाहिँ जनताको उसमा
अनि तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवारी दिएर भोलिका दिनमा जित्नुभयो भनेपछि फेरि चाहिँ यो मेरो पार्टीको, यो फलाने पार्टीको भनेर काम गर्ने सिलसिलामा पूर्वाग्रह ढङ्गले गर्नुहुन्छ कि सबै जनताको चाहिँ म नेता हो भनेर सबैलाई समान न्याय दिनुहुन्छ, सबैका काम गर्नुहुन्छ, यो बताउनुहोस्।
मैले चाहिँ तेरो र मेरो मैले भन्नेवाला छैन। गरेको खण्डमा फेरि पुनः मलाई चाहिँ जनताले कारवाही गर्नेछ। म चाहिँ जनताबाट म कारवाही हुन म तयार छु र मलाई अहिले एकचोटि मलाई काउसाको माला लगाइदिनु र राम्रो काम गरेको बापतमा फुलको माला लगाइदिनु हुनेछ मेरा चाहिँ मतदाता चाहिँ मेरा बुवा आमा चाहिँ दाजुभाइ दिदीबहिनीहरूले। र पछि मेरो काम गलत र चाहिँ ढङ्गमा भयो भने जुत्ता माला पनि लाएर म कालो मसो लाएर यही चाहिँ म नगर परिक्रमा गर्न म तयार छु।
भनेपछि यहाँको पार्टी का राष्ट्रिय अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले जुन चाहिँ कसम खाएर चाहिँ राजनीतिमा चाहिँ आउनु भएको छ कि भ्रष्टाचार गर्नु भनेको आफ्नै आमाको रगत खानु सरह हो, यो सङ्कल्पका साथ म राजनीतिमा होमिएको छु भनेर कसम खाइराख्नु भएको छ, यो सुन्नु भएको छ कि छैन यहाँले?
एकदम मैले सुनेको छु,
अनि त्यो कसम तपाईँले खान सक्नुहुन्छ कि सक्नुहुन्न?
गजबले सक्छु। अहिले तपाईँले चाहिँ भन्नुहोस् म के कसम खान तयार हो। म चाहिँ 3 करोड जनताको लागि चाहिँ म कसम खान सक्छु। म चाहिँ यति गलत र चाहिँ मैले तेरो र मेरो चाहिँ राम्रो र उ गरेर छुट्याएँ भने पनि मलाई भोलि बिहान मैले हेर्ने यो 5 वटा छन् हाम्रो, यो 5 वटा मैले बराबर दृष्टिकोणले देखिनँ भने भोलि बिहान यिनै जनताले मलाई कारबाही को मलाई चाहिँ कुन कारबाही हुनुपर्ने म कारबाही खान तयार
भनेपछि तपाईँलाई अहिले चाहिँ हिजो गरेको चाहिँ राष्ट्रप्रति चाहिँ सेवा गरेको नाताले माओवादीबाट पनि साथ रहन्छ र नेपाली काङ्ग्रेसबाट पनि रहन्छ, एमालेबाट पनि रहन्छ।
रहन्छ, मलाई गजबले रहन्छ। म नेपाली काङ्ग्रेस बिपिसी दानको बात व्यक्ति पनि हुँ। म यहाँ विद्यार्थी जीवनको हुँ, तर चाहिँ म नोकरीमा गएँ। नोकरीमा चाहिँ प्रवेश हुँदाखेरि मैले चाहिँ राजनीतिको चाहिँ म उ गरिनँ, तर आत्मीय हिजो चाहिँ बिपीले भनेका थिए कि अब यो हाम्रो सर्व धर्म राष्ट्र गर्नुपर्छ र राजनीतिक र प्रजातन्त्र ल्याउने उहाँको कुरो थियो र चाहिँ राजालाई पनि फाल्नु है, फेरि तेस्रो मुलुकका चाहिँ चारैतिरबाट आँखालाई हुन्छ र अरू चाहिँ राष्ट्र संस्था चाहिन्छ भनेर उहाँ चाहिँ स्वर्गवास हुनुहुन्छ।
अहिले विशेष गरेर आम गुनासोहरू सुन्ने गरिन्छ, राज संस्था राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा एजेन्डा बोकेको छ अनि राज संस्थामा चाहिँ यो दोषी चाहिँ यो ज्ञानेन्द्रलाई चाहिँ पुनः चाहिँ फर्काएर चाहिँ राजा बनाउने भन्नेमा चाहिँ अलिकति गुनासो भएको पाइन्छ। के हो यो राज संस्थामा पुनः त्यही ज्ञानेन्द्रलाई ल्याउने हो अथवा चाहिँ अर्को अरू के विकल्प छ, के छ धारणा?
धारणा त एउटा चाहिँ हिजो हामीहरूलाई यो हाम्रो राष्ट्रिय निर्माता पृथ्वीनारायणको वंशको कारणले गर्दाखेरि उहाँलाई हिजो चाहिँ हिजो 3-5 दलले चाहिँ हिजो एउटा कागज पनि चाहिँ गरियो छ, ज्ञानेन्द्र राजालाई कागज पनि गरियो। तपाईँ एउटा चाहिँ राजाको चाहिँ स्थापना चाहिँ थापना रोनी हो। अब तपाईँले चाहिँ तपाईँलाई भत्ताको उसमा तपाईँ सपरिवारलाई चाहिँ हामीले उ गर्छौँ भनेर हिजो 5 दलीय चाहिँ व्यक्तिहरू कोही त मरेर गइसक्नु भएको छ र प्रलोभन त हिजो चाहिँ उ ठिक छ त म चाहिँ अब संविधानभित्रको राजालाई राख्छ भनेपछि ज्ञानेन्द्र चाहिँ सरकारले हिजो चाहिँ उहाँले किन हिजो चाहिँ होइन मैले उ गर्दैन भने त जनताको चाहिँ हिजो कति क्षति हुन्थ्यो होला। उहाँको पावर भइदियो भए उहाँ लोकप्रिय चाहिँ राजा हो, तर चाहिँ संस्थापक राजा हो, सबै उहाँलाई दिने हो नि कि अरू नेपालमा पनि राजा छ भन्ने चाहिँ उ गरेर अरू संस्थापक अरू चाहिँ हाम्रो पृथ्वीनारायण शाह चाहिँ निर्माता पृथ्वीनारायण शाहको वंशको उसले उहाँलाई चाहिँ संस्थापक भन्नाले एउटा चाहिँ गणेशको स्थापना गर्न खोजेको।
अनि तपाईँको क्षेत्रमा हिँड्दै गर्दा, भोट माग्दै हिँड्दा जनताले कस्तो किसिमको आश्वासन दिइराखेको अवस्था पाउनु भएको छ, के भन्नुहुन्छ मतदाताले?
मतदाताले ठिक छ, तपाईँ एउटा चाहिँ पूर्व प्रहरीमा पनि कार्यरत हुनु रहेछ, त्यति लामो समयसम्म पनि यत्रो चाहिँ जनयुद्धको चाहिँ कालमा पनि कति चाहिँ प्रहरी चाहिँ जनताहरू कति मरे, अब त्यसको उसमा र म आज सक्षम चाहिँ भएको कारणले मलाई चाहिँ माओवादी साथीहरूले पनि चाहिँ मलाई चाहिँ हाई गोरख चाहिँ भन्ने चाहिँ उसमा छु र चाहिँ नेपाली काङ्ग्रेसमा हाई गोरख छु र चाहिँ एमालेको पनि हाई गोरख छु।
भनेपछि लोकप्रिय हुनुहुन्छ। यदि तपाईँले तपाईँको क्षेत्रमा चुनाव जित्नुभयो भने भोलि चाहिँ तपाईँको क्षेत्रकै पनि दक्षिण भेगमा चाहिँ जुन नाकावासीहरू हुनुहुन्छ, जो भारतीय अतिक्रमणबाट चाहिँ अतिक्रमित भएर चाहिँ पीडा खेपिराख्नु भएको छ, जसले एउटा चाहिँ भारतको पिल्लर रूपी चाहिँ त्यहाँका नागरिकहरूले काम गरिराख्नु भएको छ, त्यहाँ खानेपानीको समस्या छ, स्वास्थ्यको समस्या छ, त्यहाँ शिक्षाको समस्या छ र चुनाव अगाडि चाहिँ जनताहरूले त्यहाँका नागरिकहरूलाई प्रयोग गर्ने, त्यसपछि चाहिँ चुनाव जितिसकेपछि त्यहाँको जनताको लाई शास्तिको शास्ति तर नेतालाई मस्तीको मस्ती छ।
हजुर,
तपाईँ जितिसकेपछि त्यो भेगका नागरिकहरूको पीडालाई सम्बोधन गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले एकदम एकदम गर्छु। तर चाहिँ त्यहाँका चाहिँ नाका सीमा नाका चाहिँ जनता पनि मेरै घर परिवार जनता हो। म एउटा भोलि बिहान उहाँहरूले मलाई अहिले चाहिँ प्रचण्ड कालमा राखेर मलाई यदि जितेर मलाई त्यो ठाउँमा लैजानु भने म पनि चाहिँ सीमावर्ती चाहिँ क्षेत्रमा म कतिपय चाहिँ ठाउँमा म ड्युटी पनि गरेको मान्छे हो र मेरो चाहिँ मलाई चाहिँ भोलि बिहान मलाई अभिभावकको रूपमा मलाई उहाँले मतदान चाहिँ अतिभन्दा अति मतले मलाई बहुमतले जिताउनु भयो भने त्यो चाहिँ नाका र सिमानाभित्रमा भोलि बिहान जनसङ्ख्या मैले चाहिँ शान्ति सुरक्षाको जनसङ्ख्यामा नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी र चाहिँ सैनिकहरूको यो जति पनि हाम्रा जङ्गी प्लेयर छन् त्यहाँ चाहिँ भोलि बिहान अन्य चाहिँ ऊबाट बढीभन्दा बढी चाहिँ जनशक्ति चाहिँ उ गरेर यो जति मेरो चाहिँ एरियामा जति चाहिँ तराई चाहिँ भूभागमा चाहिँ जुन सीमामा छ त्यसमा चाहिँ जनशक्ति बढाएर सुरक्षाको दृष्टिकोणले चाहिँ मैले उ गर्नेछु।
केसीजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा छ। यो कार्यक्रम चाहिँ आम दर्शकहरू, आम मतदाताहरूले हेरिराख्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँ चाहिँ प्रदेश देउखुरी क्षेत्र नम्बर 1 ख को प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ, जो चाहिँ मत माग्नको लागि तपाईँले पनि यो मिडियामाबाट पनि माग्न सक्नुहुन्छ, मागिराख्नु भएको छ। र यो कार्यक्रम हेरेर बसिराख्नुभएका मतदाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ आदरणीय चाहिँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीलाई मेरो चाहिँ यो दीपावली छठको समेत र यता विजयदशमी गए तापनि र विजयदशमीले चाहिँ र रक्षा गरून्, आयु चाहिँ वृद्धि होस् र चाहिँ दीपावली पनि आयु वृद्धि होस्, अब रोग कष्ट नलागोस्। र अहिले चाहिँ आम चाहिँ मतदाता चाहिँ आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई भन्दछु कि अब अत्यधिक बहुमतले मलाई जिताएर र म यहीँ चाहिँ उसमा हिजो जनताकै काखमा, हिजो आमाको काखमाबाट म चाहिँ 18 वर्षमा आमा बुवाको काखबाट निस्किएको थिएँ र पुनः फेरि जनताको काखमा गएको थिएँ र फेरि पुनः चाहिँ म जनताको काखमा आउँदैछु। योमा चाहिँ भेदभाव तेरो नातावाद कृतिवाद चाहिँ गर्ने छैन। यो तपभूमि देवभूमिले पनि मलाई सराप्ने छ भनी चाहिँ मलाई अत्यधिक बहुमतले मलाई चाहिँ मतदान गर्नुहुनेछ। सम्पूर्ण चाहिँ अब आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूले अब मतदान हिजो चाहिँ रुखमा हाल्नुभयो होला, हिजो चाहिँ अब के अरे सूर्य चिन्हमा हाल्नुभयो होला, हिजो चाहिँ हँसिया हतौडामा हाल्नुभयो होला। अब यो सबै चाहिँ सम्पूर्ण चाहिँ राजनीतिक दलका चाहिँ अग्रज चाहिँ साथीहरूले पनि अरू चाहिँ सुरक्षामा चाहिँ खटिएर चाहिँ आफ्नो ज्यानको आहुति चाहिँ लिएर चाहिँ गरेकोलाई दिउँ भनेर आमा बुवाहरूले र चाहिँ युवा चाहिँ वर्गले पनि मलाई चाहिँ सपोर्ट छ। विद्यार्थी चाहिँ वर्गले, शिक्षा सङ्गठनले, सबै चाहिँ सङ्घ संस्थाले चाहिँ सबैबाट मैले चाहिँ भोटको चाहिँ यही चाहिँ आजको चाहिँ यो चाहिँ टेलिभिजन चाहिँ कार्यक्रम पत्रकारबाट मैले अब यो मतदान चाहिँ जिताउनु हुनेछ भन्दै म चाहिँ उहाँहरूलाई सदाको चाहिँ शुभकामना कृतज्ञता गर्दै म चाहिँ मेरो चाहिँ चिन्ह यो राष्ट्रिय हाम्रो कृषि प्रधान देश नेपाल र यो हलो नभइकन हाम्रो जीवन स्तर पनि हुँदैन। कृषि चाहिँ प्रधान देश हाम्रो चाहिँ हो र यो हलोले गर्छ हाम्रो चाहिँ जीवन विस्तार र हाम्रो आत्मनिर्भर र अब यो यही हलोलाई सम्झेर यो हलोले गर्छ भलो भनेर औडो चाहिँ यो तपभूमि देवभूमि को सम्झेर यही हलोमा चाहिँ भोट हाल्नुहुनेछ। र चाहिँ आजको चाहिँ यो के अरे यो व्यक्ति विशेषमा चाहिँ पहिचान गर्नुहुनेछ। फल त विभिन्न चाहिँ जात जातिका चाहिँ फल खाइसक्नु भएको छ, यो फल पनि चाख्नुहोस् र यही हलोले जोतेर हामी बिहानै बेलुकी चाहिँ निरन्तरमा छौँ। अब यो बिना हामी बच्न पनि सक्दैनौँ र चाहिँ कृषि प्रधान देशको हलो औडो चाहिँ हाम्रो लाई अत्यधिक बहुमतले चाहिँ विजय गरी यसैलाई चाहिँ छाप भोट मत दिनु होला भन्ने आशा चाहिँ गर्दै
अब हामी कार्यक्रमको अन्तिममा छौँ। केसीजी, अब यहाँ चाहिँ हाम्रो कार्यक्रममा उपस्थित भएर हामीलाई चाहिँ हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भयो र यहाँ दाङ जिल्ला देउखुरी क्षेत्र नम्बर 1 ख को प्रदेश सभाको सदस्य पदको लागि उम्मेदवारी दिनुभएको छ। आम मतदाताले यहाँहरूलाई भोट दिनुहुनेछ र तपाईँलाई विजय गराउनुहुनेछ भन्ने शुभकामनाका साथ छुट्टिन्छौँ। हवस् त, धन्यवाद।
धन्यवाद। धन्यवाद पत्रकारज्यू महोदय।
दर्शक महानुभावहरू, आजका अतिथि हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी दाङ जिल्ला देउखुरी क्षेत्र नम्बर 1 ख का प्रदेश सभाका उम्मेद्वार। उहाँका कुराहरू सुनेर यहाँहरूलाई कस्तो लाग्छ? कृपया मैले सोध्नुपर्ने प्रश्नहरू कतै छुटेका रहेछन् भने कमेन्ट बक्समा गएर चाहिँ सल्लाह सुझाव दिनुहोला। सरल र सभ्य भाषा प्रयोग गर्न नबिर्सिनुहोला भन्दै म कार्यक्रम सञ्चालक टोपेन्द्र खनाल पनि बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला सिधापत्र अनलाइन टेलिभिजन।